इन्डियन विदेश मन्त्री जयशङ्कर नेपाल आएर फर्किएका छन्। अहिले जयशङ्करसँग पुष्पकमलको सरकारले गरेका केही सम्झौतालाई लिएर निकै ठुलो जिज्ञासा, शङ्का, उपशङ्का र विवादहरू भइरहेका छन्। मलाई सामान्यतः के लाग्छ भन्छ भने जुन मान्छेहरू उनको आश्रयमा बसेर 10 वर्ष यत्रो जघन्य अपराध गरेर आएका छन्, यत्रो नेपालीहरूको हत्या गरेका छन्, देश बेमिसाल लुटिरहेका छन् र देशबाट नागरिकहरूलाई निकाल्ने एउटा विदेशी मिसनमा काम गरिरहेका छन्, उनीहरूले कस्तो प्रकारको अपराध गर्छन् भन्ने कुरा सहज रूपमा सबैले बुझ्न सकिने कुरा हो। यो कुनै ठुलो आश्चर्यको कुरा होइन जस्तो मलाई लाग्छ। दोस्रो कुरो, यिनको चरित्र हेर्ने हो भने, यो अपराधी देशद्रोही जत्थाको चरित्र हेर्ने हो भने यिनीहरूले बाहिर जे भन्छन् भित्र बेग्लै खालका सम्झौता गरेका हुन्छन्, सहमति गरेका हुन्छन्, अथवा चाहिँ भाषामा जे देखाइन्छ त्यसको अन्तर्यमा त्यो कुरा हुँदैन। जस्तो हामीले 12 बुँदे समझदारी देख्यौँ, त्यहाँ जे लेखिएको छ 2063 सालपछि त्यो भएन र उल्टो भयो। त्यहाँ जे लेखिएको थिएन त्यो काम चाहिँ तपाईँको अगाडि बढ्यो। त्यसपछि हामीले सबै देखेका छौँ। जस्तो देशका समस्या, यो देशका मान्छेहरूका समस्याको विषयमा न यिनका बिचमा कहिले छलफल भए, न बहस भए, न कुनै निर्णय भए। जहिले पनि यिनका बैठक र निर्णयहरू विदेशी एजेन्डामा केन्द्रित हुन्छन् र देशलाई त्यसको वरिपरि घुमाइन्छ। यो हामीले 63 सालपछि सबै देख्दै आएका छौँ। जस्तो जन्मको आधारको नागरिकता ऐन, एमसिसी, एसपिपी अथवा चाहिँ इन्डियनहरूलाई चाहिँ नदीहरूको दान आदि इत्यादि सारा चिज हामीले हेर्दै आएका छौँ। देश कहिले पनि राष्ट्रिय मुद्दामा चाहिँ तपाईँको बहस गर्न पाएन। अब यो सबै पृष्ठभूमिलाई तपाईँको हेर्ने हो भने जयशङ्करसँग यिनले के गरे भन्ने कुरालाई हामीले अनुमान गर्ने धेरै गाह्रो पर्दैन। त्यसमा पनि मलाई के लाग्छ भन्छ भने उनीहरूले यति गुण लगाएका छन् यो अपराधी जत्थालाई कि 10 वर्ष पाले होइन। विशेष गरिकन मैले पुष्पकमलको गिरोहको कुरा गर्छु। 10 वर्ष उनीहरूले पाले, हतियार दिए, खुवाए होइन, यिनका बैठक सम्मेलन गर्ने सारा सुविधाहरू उपलब्ध गराए। त्यति मात्रै होइन, सिङ्गो माओवादी युद्ध नै इन्डियनहरूको एउटा कमिटीले, एउटा ग्रुपले चलाएको थियो होइन। उनको सङ्गठन हर्मिस थाराकान भन्ने रको प्रमुख थियो, उसले हेर्ने गर्थ्यो। मैले यहाँहरूलाई धेरै पटक यो भनिसकेको छु। र यिनीहरूलाई युद्धकालमा एउटा चरणमा, एउटा अवधिमा लजिस्टिकको सबै आपूर्तिको काम जर्ज फर्नान्डिसले गर्थ्यो, जो चाहिँ अटल बिहारी वाजपेयीको रक्षा मन्त्री थियो। यिनी सबै घटनाहरू सार्वजनिक भइसकेका छन्। र 2063 सालपछि अझ त्यसमा 2072 सालमा संविधान जारी हुँदा इन्डियनहरूले नागरिकता लिएर जुन किचकिच गरे त्यो विवादको बेलामा संविधान जारी नहुँदै श्याम शरण होइन, श्याम शरणले अथवा चाहिँ एसडी मुनिहरूले त खुलेआम के भने भन्छ भने हामी नेपालको प्रजातन्त्रको अथवा व्यवस्था प्रणालीको स्टेक होल्डर हौँ होइन, हिस्सेदार हौँ, साझेदार हौँ। किन भन्छ भने त्यो ल्याउनमा हाम्रो भूमिका छ, हामीले ल्याइदिएको हो, त्यस कारणले हामी स्टेक होल्डर हौँ भन्ने कुरा पनि उनीहरू सार्वजनिक रूपमै बोले, लेखे। यो सबै हामीले देख्दै आएको कुरा हो। त्यस कारणले यो आतताई जो भाडाको चाहिँ तपाईँको जमात छ, यसले सदैव अपराध मात्रै गर्छ। हामी यसमा चाहिँ प्रश्न हुनुपर्छ, यसले देशको निम्ति कहिले पनि काम गर्दैन, पहिलो कुरो। अब अहिले दोस्रो जयशङ्करको भ्रमणको बेला हामीले सुन्यौँ यी कमाराहरूलाई उनीहरूले कसरी हेर्छन्, यी गुलामहरूलाई, यी गधाहरूलाई उनले कसरी हेर्छन्। जस्तो आफूले खुवाएको, आफूले कलो हालेको, आफूले लात हानेको अथवा चाहिँ आफूले सिकाएको, आफूले अराएको खटाएको मान्छेलाई कस्तो व्यवहार गर्छन् भन्ने कुरा जयशङ्करको भ्रमणको बेला हामीले दुईटा घटनाबाट चाहिँ राम्रोसँग बुझ्यौँ। एउटा त ऊ आएको बेला चिनिया पार्टीको नेतालाई यहाँ किन बोलाइयो भनेर उसले यिनी चाहिँ तपाईँको गधाहरूलाई हप्कायो होइन। म आएको बेला होइन मेरो एउटा ठुलो सम्मान देखाउन छाडेर चिनिया मान्छे किन बोलाएको भन्ने उसले हप्कायो। किन त्यो कुकुरहरूलाई हप्काउने तरिका हो त्यो, किन उसले कुकुर भनी बुझेको छ होइन, उसले आफ्ना गधा, आफ्नो भारी बोक्ने गधा भनी बुझेको छ। त्यस कारणले उसले कुनै देशको चाहिँ नेता भनी पनि बुझ्दैन, अथवा यस्ता चाहिँ पशुहरूसँग चाहिँ कुनै कूटनीतिक व्यवहार गर्नुपर्छ भन्ने उनीहरूले मान्ने प्रश्नै भएन। त्यस कारणले अब उसले चाहिँ विरोध गर्यो, यिनलाई हप्कायो र उसले हप्काएको मात्रै होइन कि त्यो बेला जो चिनिया चाहिँ नेता आएका थिए उनको भ्रमणलाई लिएर समाचार सम्प्रेषण गर्ने मामिलामा यति कडाइका साथ चाहिँ तपाईँको आदेश जारी गरियो कि लगभग त्यो समाचार बाहिरै आएन। जस्तो चिनिया प्रतिनिधि यहाँ आएर नेपाल बसेर गएको, छलफल गरेको कुनै पनि समाचार कुनै पनि मिडियामा देखिएन, त्यति राम्रोसँग देखिएन। उनीहरूले त्यो सब व्हिप जारी गरेका थिए। एउटा घटना। दोस्रो घटना तपाईँको के देखियो भन्छ भने अब त्यही बेला जयशङ्कर बसेको होटलमा यहाँका चाहिँ कुकुरहरू लाइन लागेर चाहिँ भेट्न गए, होइन? को गयो ती कुकुरहरू? प्रधानमन्त्री भइसकेका मान्छे, होइन? यसले नै देखाउँछ यिनीहरू यो देशको प्रधानमन्त्री होइनन्। विदेशीहरूले आफ्ना कुकुरहरूलाई प्रधानमन्त्रीको नाममा नियुक्त गरिदिएका छन्। हामी त्यो दुर्दशामा बाँचिरहेका छौँ। जो मान्छे होइन, जो मान्छेको चाहिँ अवस्थामा चाहिँ तपाईँको उक्लिसकेको छैन, त्यस्तो मान्छे हाम्रो देशको प्रधानमन्त्री भएको छ, जो चाहिँ एउटा विदेशीलाई होइन हिजोको कर्मचारी र आज चाहिँ एउटा मन्त्री बनाइएको, एउटा मन्त्री मात्रै बनाइएको व्यक्तिलाई दर्शन गर्न ऊ बसेको होटलमा जान्छ। किन उनले बोलाउँछन्? उनले त्यसो किन गर्छन् भन्छ भने उनले दुनियाँलाई सन्देश दिन्छन्, यिनी हाम्रा कुकुर हुन्, होइन, यिनी हामीले पालेका कुकुरहरू हुन्, त्यसकारणले यिनीहरूले हाम्रो आदेश मान्नुपर्छ वा हामीप्रति आज्ञाकारी बन्नुपर्छ। यिनका घर घरमा किन जाने, किन जाने जयशङ्कर किन जाने? मेरो प्रश्न पनि के हुन्छ भने जसलाई उसले कलो हालेको छ उसको घरमा भेट्न ऊ किन जान्छ, होइन? त्यति त ऊ पनि बुझ्छ। यो दुईटा दृश्य हामीले देख्यौँ। अब यसबाट यिनको औकात के हो भन्ने कुरा स्पष्ट हुन्छ, यिनी को हुन् भन्ने कुरा स्पष्ट हुन्छ। मैले आज चाहिँ यो सन्दर्भमा अब त्यो जयशङ्कर आएको बेला जो सम्झौता भए, मैले दुईटा पाटोमा मात्रै चाहिँ अलिकति बढी चर्चा गर्न खोजेको छु, त्यसका पछाडिको षड्यन्त्र के हुनसक्छ भनेर। जस्तो एउटा चाहिँ इन्डियन दूतावासले नेपाल सरकारको स्वीकृति नलिकन 20 करोड एउटा चाहिँ परियोजनामा 20 करोड खर्च गर्न पाउने भन्ने चाहिँ त्यसको सीमा 20 करोड पुर्याइयो। यो सूर्यबहादुरले चाहिँ तपाईँको 3 करोडको निर्णय गरेको थियो पहिलो पटक, बाबुरामले त्यसलाई बढाएर 5 करोड बनाएको थियो, अझ बफारिता देखायो। तेस्रो कुकुरले 20 करोड बढायो एउटा प्रोजेक्ट। अब यसका पछाडिको रणनीति धेरै गहिरो छ, होइन? जसरी एकातिर एउटा त त्यो इन्डियन रणनीतिको कुरा भयो, रणनीति मात्रै छैन, त्यसका पछाडि एउटा इन्डियन विक्षिप्तता, होइन? त्यो विक्षिप्तता भनेको के भन्छ भने नेपाल बाहेक, होइन, दक्षिण एसियाका सबै देशबाट इन्डियाका तपाईँको खुट्टा काटिसकेका छन्। पछिल्लो कडी तपाईँको मालदिप्स हामीले देखिरहेका छौँ। इन्डिया आउट भन्ने नारामै त्यहाँको राष्ट्रपतिले जितेका छन् र उनले जित्दाखेरि जे नारा दिए त्यो अनुसार उनले काम पनि गरे, मालदिप्सबाट इन्डियाको मटियामेट पनि गरिदिए, होइन? यो साम्राज्यवादी गुन्डाहरूको मटियामेट उनले गरे। गएको सेप्टेम्बरदेखि भुटानसँग त्यही स्थिति छ, होइन? अब भुटानले चीनसँग वार्ता गरेको छ र इन्डियनहरू बौलाइरहेका छन्, हाम्रो आदेश बिना, हाम्रो सहमति बिना हामीले चाहिँ तपाईँको एउटा हाम्रो छातामा चाहिँ हामीले राखेको देश हामीलाई अनुमति नलिकन चाहिँ तपाईँको चीनसँग किन बैठक गर्ने, किन बस्ने, किन छलफल गर्ने आदि इत्यादि बौलाइरहेका छन्। र किन इन्डियन साम्राज्यवाद हो, यो एउटा दुष्ट प्रवृत्तिको तपाईँको छिमेकी हो। यसले सकारात्मक चाहिँ व्यवहार कसैसँग पनि गर्दैन, कहिले पनि गर्दैन, इन्डियाले कहिले पनि गर्दैन र कुनै छिमेकीको मित्र इन्डिया कहिले पनि बन्न सम्भव छैन। यिनको चरित्र, यिनको स्तर र यिनको मानसिकता सबै हेर्दा अब यो 20 करोड एकातिर चाहिँ तपाईँको विक्षिप्तता, जस्तो उनीहरूलाई के छ भन्छ भने दक्षिण एसियाबाट एकदम अलगावमा पर्दै गए, एकपछि अर्को गरी चाहिँ धराशायी हुँदै गइसकेपछि अब नेपालमा जो सबैभन्दा बढी अनुकूल छ, मैले भने नि, स्वयं उसले कलो हालेर तपाईँको सत्तामा ल्याएका कुकुरहरू, उसको दाना पानी खाएर आफ्ना बन्धुहरूको, आफ्नो वंशको हत्या गर्ने यस्ता चाहिँ तपाईँको नीच अपराधीहरू भएको देश हो नेपाल, होइन? सबै एउटा पार्टीको कुरा मात्रै होइन, सबै उसको खाएर, यिनका दरबार पनि उसकै खाएर बनेका छन्, यिनका सत्ता पनि उसकै खाएर चाहिँ प्राप्त भएका हुन् र यिनको भोगविलासको जो जिन्दगी छ उसकै कृपामा भएको हो। नेपाल बर्बाद बनाएका छन्, उसको काम गर्नको निम्ति होइन, उसको खाएर अपराध गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि पुष्पकमल दाहालले जो 20 करोड बढाए, यसको एउटा पाटो के हो भन्छ भने 10 वर्ष होइन जो उसको खाए त्यो नुनको तपाईँको चुक्ता हो, नुनको चाहिँ मूल्य हो, होइन? इन्डियन नुन जो खाएर चाहिँ तपाईँको अपराध गरे, उसले जो पाल्यो, जो कृपा दर्शायो, होइन, त्यसको नुन चुक्ता गर्ने एउटा यिनीहरूको चाहिँ धर्म हो, होइन, र व्यवस्था पनि हो, उसले छोड्दैन।
किन उसले धेरै खुवाएको छ, धेरै प्याएको छन्, यहाँसम्म ल्याइ पुर्याएको छ, प्रधानमन्त्री बन्न पाएका छन्। त्यस कारणले यिनीहरूले चाहिँ नाइनास्ती गर्न सक्ने सम्भावना काहीँ पनि छैन। पहिलो कुरो त त्यो चाहिँ तपाईँको नुन तिर्ने एउटा चाहिँ तपाईँको उनीहरूको धर्मको कुरा भयो। अब दोस्रो पाटो यसको के हो भन्छ भने मैले अघि नै भने दक्षिण एसियाबाट सफा हुँदै गइसकेपछि इन्डियनहरू यति चाहिँ तपाईँको आतङ्कित र यति कुण्ठित छन् कि अब नेपाल कथम कदाचित नेपालमा त्यस्तै भयो भने दक्षिण एसियामा हामी सिद्धिन्छौँ र हाम्रो पनि दक्षिण एसियामा, दक्षिण एसियाको सबभन्दा ठुलो शक्ति, एसियाकै दोस्रो ठुलो शक्ति होइन, आकारको हिसाबले सबै हिसाबले। अब वरिपरि छरछिमेक यसको पकडमा कोही नरहेपछि अन्तर्राष्ट्रिय जगतमा यसको सारा सफाचट हुन्छ। त्यस कारणले आफ्नो त्यो अन्तर्राष्ट्रिय छविलाई जोगाउनुको निम्ति दक्षिण एसियामा काहीँ न काहीँ एउटा चाहिँ अलिकति पकड कसरी कायम राख्ने र अन्तर्राष्ट्रिय जगतमा आफ्नो प्रभावको सन्देश कसरी दिने भन्ने जो एउटा कुण्ठा छ इन्डियनहरूमा, त्यो कुण्ठाले उनीहरूले अलि बलजफ्ती गर्दै आएका छन्, नेपालमा अलिकति बलजफ्ती गर्दै आएका छन्। यसको दोस्रो पाटो के हो भन्छ भने उनको वर्चस्व र प्रभुत्वलाई कायम रहेको देखाउने एउटा इन्डियन रणनीति। अब तेस्रो चाहिँ त्यो लगानी मार्फतको चाहिँ उद्देश्य के छ भन्छ भने इन्डियनहरूले विशेष गरेर त्यो लगानी दुईटा ठाउँमा केन्द्रित गर्छन्। त्यो सबैले बुझ्नुपर्ने कुरा हो र बुझ्न सकिने कुरा हो। एउटा चीनसँग सिमाना जोडिएका क्षेत्रमा यिनको लगानी केन्द्रित हुन्छ, उनले चाहेको त्यो हो। किन भन्छ भने चीन विरुद्ध सुराकी गर्ने र उत्तरको चाहिँ क्षेत्रलाई त्यहाँका मान्छेलाई किनेर, गरिबीलाई किनेर चीन विरुद्ध एउटा माहौल बनाउने होइन, एउटा उनको त्यो रणनीति छ। र त्योभन्दा बढी यो फोकस हुन्छ चाहिँ तराईमा, जो 20 करोड जो प्रोजेक्ट छ। किन भन्छ भने इन्डियनहरूले 2063 सालपछि जन्मको आधारको नागरिकता ऐन र अहिले चाहिँ तपाईँको भर्खरै केही समय अगाडि जन्मको आधारमा नागरिकता ऐन लिएका सन्तानहरूलाई वंशजको नागरिकता दिने निर्णय जो गरे, त्यसले नेपालमा इन्डियनहरूको जनसङ्ख्या झन्डै 1 करोड पुर्याइसकेका छ। यो उनले आफै बोलिरहेका छन्। सुषमा स्वराजले विदेश मन्त्री हुने बेला आफै भनेको हो, नेपालमा 1 करोड इन्डियन छन्, हामीलाई उनको भविष्यको चिन्ता छ होइन। संविधान जारी गर्दाखेरि भएको बहसको बेला उनले सार्वजनिक रूपमा बोलेको कुरा हो यो। त्यस कारणले अब उनले के गर्छन् भन्छ भने अब तराई त झन्डै चाहिँ उनको कब्जामा छ अहिले होइन, नागरिकता ऐन मार्फत उनको कब्जामा छ। र त्यो मात्र होइन, त्योभन्दा अगाडि पनि थुप्रै उनले नागरिकता लिएका छन्। विशेष गरिकन सूर्यबहादुर पञ्चायतकालमा सूर्यबहादुर प्रधानमन्त्री भएको बेला झन्डै 25 लाख, 24-25 लाख इन्डियनहरूले नागरिकता लिएका छन्। यो इन्डियनहरूको पेपरमा बकाइदा उही बेला आएको छ होइन, जसलाई जनमत सङ्ग्रहमा भोटरको नाममा चाहिँ भोटर लिस्टमा पञ्चायतलाई जिताउने बाहिर चाहिँ त्यो पाखण्ड देखायो सूर्यबहादुरले। पञ्चायतलाई जिताउनुको निम्ति इन्डियनहरूलाई भोटिङ लिस्टमा राखेर चाहिँ भोट हाल्न लगायो अनि त्यसैलाई आधार बनाइकन भोटर लिस्टमा नाम भएकालाई नागरिकता दिने भनी निर्णय गरेर ती सबैलाई नागरिकता दियो, जसको कारणले 24-25 लाख इन्डियनले पञ्चायतकालमै 37 सालपछि नागरिकता लिएका छन्। र अब त्यसपछि बिचबिचमा किन्ने प्रक्रिया रह्यो। एउटा बिचमा बहुदल आइसकेपछि शेरबहादुर देउबा, लोकेन्द्रबहादुर चन्द आदि इत्यादिको चाहिँ प्रधानमन्त्रीत्व कालमा लुकी छिपिकन गलत ढङ्गले अथवा चाहिँ तपाईँको एउटा चाहिँ नमिल्ने चाहिँ तपाईँको एउटा विधेयकको मस्यौदामा हालेर नागरिकता इन्डियनलाई दिन कोसिस गरिए, तर तिनी सबै असफल बनाए राजा वीरेन्द्रले होइन। जस्तो अदालतमा मुद्दा हाल्न लगाएर लगाउन चाहिँ उत्प्रेरित गरेर अथवा चाहिँ छानबिन गरेर तिनी सबै असफल भए, तर कार्यान्वयन भएनन्। कतिपय दिइसकेका चिज कार्यान्वयन भएनन् होइन। सर्वोच्चले बदर्त गर्यो तर व्यवहार त ती चाहिँ तपाईँको रद्द गरिएनन्। र 63 सालपछि जस्तो अहिले सबै खुला छ, अब सबै खुला छ, अहिले जतिले लिए पनि खुला छ अब, किन सिमाना खुला छ र जन्मको आधारको नागरिकता ऐन बन्या छ। र योभन्दा अगाडि मैले चाहिँ धेरै पटक के भनेको छु भन्छ भने सिमाना खुलाको र फाइदा उठाएर र जन्मको आधारको के अरे नागरिकता ऐनको फाइदा उठाएर अहिले पनि इन्डियन महिलाहरू जो गर्भवती हुन्छन् उनको प्रसुति हुने बेला उनलाई भर्ती गर्न नेपालका क्लिनिक र अस्पतालमा भर्ती गरिन्छ र जन्मदर्ता यहाँ गराइन्छ। इन्डियाको अहिले चाहिँ पुरै फेसनै त्यही छ 63 सालपछि। किन भन्छ भने जन्मदर्ता यहाँ बनाएपछि भोलि उनी नागरिकताको हकदार हुन्छन्, 16 वर्षपछि नागरिकताको हकदार हुन्छन्। सिमाना खुला छ, अब लाखौँ इन्डियनले त्यो काम गरिरहेका छन् आदि इत्यादि। त्यस कारणले अहिले 20 करोडको अर्को तराईको योजना के छ भन्छ भने इन्डियनहरूको चाहिँ मनज्ञ जनसङ्ख्या भइसकेको छ होइन। जस्तो कतिपय त चाहिँ तराईमा छैनन्, नागरिकता लिएका छन्, इन्डिया बसेका छन् होइन, यहाँ आउने मात्रै आएका छन्। यहाँ जति आएका छन् त्योभन्दा 10 गुणा ठुलो सङ्ख्या इन्डियामै छ।
तर उनको हातमा नेपाली नागरिकता छ। 63 सालपछि तपाईँको कोटा बाँडिकनै यिनी अपराधी गिरोहहरूले कोटा बाँडिकनै पैसा खाएर जथाभावी चाहिँ तपाईँको नागरिकता दिएका छन् र नेपालसँग सिमाना जोड्ने इन्डियन बोर्डरहरूमा बकाइदा चाहिँ टुल राखेर नेपाली नागरिकता बेचेको छ 500-500 भारूमा, भारतीय रुपियाँमा नेपाली नागरिकता बेचेको छ। सबै कार्ड चाहिँ तपाईँको इन्डियामा लगेर छाप लागेका कार्ड लगेर गरिएको छ। अब अहिले इन्डियनको के हुन्छ भने त्यो जनसङ्ख्यालाई आधार बनाइकन अब त्यसलाई पुरै इन्डियन योजनामा चाहिँ तपाईँको भट्काउने एउटा, र अर्को हामीले जस्तो देखिरहेको छौँ नि, नेपाल सरकारले कहीँ पनि विकास निर्माणको निम्ति बजेट दिँदैन, तपाईँहरूलाई थाहा छ, सबै लुटेर खाइरहेछन्। अब बजेट माग्न मान्छेहरू इन्डियन दूतावास जान्छन्। 10-20 करोडको यो निर्णय इन्डियन मिसन यो हो। 20 करोडको यो चाहिँ एउटा प्रोजेक्टमा 20 करोड चाहिँ तपाईँको खर्च गर्न पाउने होइन निर्णयले बजेट माग्न नेपालको मान्छे अब चाहिँ तपाईँको इन्डियन दूतावास जान्छ। किन भन्छ भने नेपाल सरकारले बजेट दिँदैन होइन, उनले यहाँबाट ब्लक गरिरहेछन्। सरकारबाट बजेट नदिने, विकास निर्माणका काम बिल्कुल नगर्ने, गर्न केही पनि नदिने र जनताले तिरेको कर लुटेर खाने र बजेट माग्न इन्डियन दूतावास जान बाध्य बनाउने। र अब त्यो प्रवृत्ति त देशव्यापी रूपमा उठ्ला, तर तराईमा यो घनीभूत किन हुन्छ भन्छ भने तराईलाई चाहिँ ठ्याक्कै अब इन्डियाले नै हो लगानी गरिदिने, विकास गरिदिने इन्डियाले नै हो भन्ने र एक खालले चाहिँ तपाईँको इन्डियन सत्ता नै छ तराईमा भन्ने एउटा वातावरण बनाउने रणनीतिमा यो 20 करोडको निर्णय गरिएको छ। र मलाई लाग्छ तराईभरि छ्यापछ्याप्ती रूपमा इन्डियन लगानी अब अगाडि बढ्छ होइन। जस्तो चाहिँ गरिब मान्छे, विपन्न मान्छे, केही पनि नभएको, राज्यले केही पनि गरिरहेको छैन, अब त्यो मान्छे चाहिँ तपाईँको एउटा बाँच्ने आशामा अथवा केही हुने आशामा राम्रै मान्छे पनि जान सक्छ, त्यो स्वाभाविक हो। किन भन्छ भने उसको चेतना स्तर हुँदैन। त्यस कारणले नेपाललाई कब्जा गर्ने, जस्तो ऊ अब समानान्तर सरकार हुने भयो, नेपालको इन्डियन दूतावास अब समानान्तर सरकार हुने भयो र बजेट विनियोजन उसले गर्ने भयो, नेपालभरि बजेट विनियोजन उसले गर्ने भयो। अब त्यसको साथसाथै उसले के गर्छ भन्छ भने त्यही पैसाका आधारमा जस्तो मान्छे किन्ने, सुराकी परिचालन गर्ने, जनमत बनाउनेदेखि लिएर मान्छेलाई टोटली इन्डियन दूतावासप्रति निर्भर गराउने यो मिसनमा चाहिँ 20 करोडको निर्णय गरेको छ यो हत्याराले होइन, जो हत्यारो छ अहिले यो अपराधीले, यसले त्यो मिसन अन्तर्गत चाहिँ तपाईँको निर्णय गरेको छ। अब अर्को चाहिँ तपाईँको यिनीहरूले चाहिँ तपाईँको हवा चलाएको 10,000 मेगावाट बिजुली बिल्कुल 100% भरम हो होइन। जस्तो एक त तपाईँ हामी हेऱ्यौँ भने त्यो 10,000 के अरे चाहिँ नेपालका जति नदी नाला छन् सबै चाहिँ तपाईँको इन्डियनले लैसकेका छन्। र अहिले भर्खरै मिडियामा तपाईँ समाचार सुन्नुभयो, एनसेलले जसरी यिनीहरूलाई कुकुर पनि नगनेर सेयर बेचिदियो, यिनलाई कुकुर पनि गनेन, सेयर बेचिदियो, विदेशी कम्पनी हो, त्यो पनि निजी कम्पनी। त्यस्तै GMR जसले माथिल्लो कर्णाली हत्याएको थियो केही वर्ष अगाडि, हत्याएर राखेको थियो, रोकेर कामै न सुरु गरेको छैन, त्यसले पनि यिनीहरूलाई चाहिँ कुकुर जति पनि नगनिकन आधा सेयर, आफ्नो आधा सेयर चाहिँ तपाईँको इन्डियाको एउटा सरकारी कम्पनी सतलजलाई चाहिँ तपाईँको सेयर बेचिदियो होइन। यहाँ यिनलाई कसैलाई पनि थाहा छैन। त निजी कम्पनीले पनि किन यस्तो व्यवहार गर्छन् भन्दा उनले पनि के बुझेका छन् भन्दाखेरि उनीहरू कुनै देशका मन्त्रीको मात्रै होइन, हाम्रै पनि कुकुर हुन् होइन, उनको पनि कुकुर हो। यथार्थ त्यो हो। किन भन्छ भने त्यही GMRले माथिल्लो कर्णाली हत्याउने बेला यिनलाई कुकुर जस्तो कलो फ्याँकेको छ, कुकुर जस्तो कलो फ्याँकेको छ। त्यही एनसेलले यिनलाई कुकुर जस्तो कलो खुवाएको छ। त उनले किन टेर्ने, कुकुरलाई किन टेर्ने होइन? जस्तो उनले त त्यो बुझ्छ नि त होइन, आफूले कलो फाकेको कुकुरको आदेश कसैले मान्छ? माने GMRले चाहिँ तपाईँको सतलजलाई सेयर चाहिँ तपाईँको बेचिदियो। अब इन्डियनको रणनीति के हो भन्छ भने नेपालको पानी हत्याउने, बस पानी हत्याउने, अरू केही पनि होइन। बिजुली उत्पादन हुँदै होइन होइन। जस्तो हामीलाई यही धोका दिए केपी ओली जस्ता चाहिँ गुन्डाहरूले महाकाली बेचेर चाहिँ त्यो पैसाले दरबार बनाएर बसेका छन्। उनले के भनेका थिए भन्छ भने वर्षको चाहिँ 1.25 खरब चाहिँ तपाईँको पैसा बर्सिन्छ होइन। महाकाली सन्धिपछि वर्षको 50 के अरे चाहिँ 1.25 खर्ब चाहिँ 120 अर्ब चाहिँ तपाईँको रुपियाँ बर्सन्छ भनेका थिए। त्यो भने उनले दरबार बनाए, इन्डियाबाट आएको पैसाले दरबार बनाए र अहिलेसम्म त्यो महाकाली सन्धिको DPR बनेको छैन। अनुमान गर्नुहोस्, DPR बनेको छैन। यिनी कति तल्लो दर्जाका कुत्ता हुन् भन्ने कुरा यसैबाट बुझे। 53-54 सालमा महाकाली सन्धि भएको कति वर्ष भयो, 30 वर्ष पुग्न थाल्यो, DPR बनेको छैन। त्यसैलाई बढाएर इन्डियाले त्यसैलाई गाभेर पञ्चेश्वर चाहिँ सन्धि भन्यो, अर्को त्यसलाई महाकाली पनि त्यसैमा गाभ्यो, पुरानो शारदा चाहिँ सम्झौता पनि त्यसैमा गाभ्यो, पञ्चेश्वर बहुद्देश्य योजना भन्यो, पानी जम्मै लग्यो, डिपिआर बनाएको छैन, त्यो कामै थालिएको छैन, हैन। अब चाहिँ अहिले खेल के हो भन्छ भने अब यो पानी चाहिँ यो 10,000 मेगावाट के हो भन्छ भने तपाईँ हामीलाई थाहा छ इन्डियाको उद्देश्य विद्युतै होइन, नेपालमा विद्युत उत्पादन उसले गर्दैन, 10,000 मेगावाट कहिले पनि गर्दैन। उसको उद्देश्य पानी कब्जा गर्ने मात्रै हो। किन भन्छ भने इन्डियाले आफ्नो जो सुखाग्रस्त यो बाहिर आएका तथ्याङ्क अनुसार झन्डै 70 लाख हेक्टर जमिन जो यो उत्तर चाहिँ पश्चिम भाग इन्डिया पश्चिमबाट पूर्वतिर चाहिँ तपाईँको ओह्रालो अथवा ढाल पर्दै गएको छ र पश्चिमतिर पानी चढ्दैन इन्डियामा, इन्डियाको पश्चिमी भूभागमा पानी चढ्दैन, पानीको स्रोत पनि छैन। त्यसकारणले जस्तो चाहिँ उत्तराखण्डबाट आउने, नेपालबाट आउने सबै पानी कब्जा गरेर भुटानसहितको योजना छ उसले चाहिँ तपाईँको सबै पानी एक ठाउँमा जम्मा गरेर लगभग त्यो 65-70 लाख हेक्टर जो सुक्खाग्रस्त जमिन छ जहाँ पानीको स्रोत नै छैन त्यो जमिन सिँचाइ गर्ने र खाने पानीको आवश्यकता पूर्ति गर्न उसले रिभर लिङ्किङ प्रोजेक्ट भन्ने एउटा योजना बनायो। 30 वर्ष उसको योजना छ, जुन योजना अनुसार नेपालको सम्पूर्ण पानी उसले कलेक्सन गर्ने योजना बनाएको छ। हामीले जस्तो चाहिँ तपाईँको बर्खा लाग्यो भने हामीले सुन्छौँ जस्तो तराई डुबान हुन्छ, होइन, तराई डुबान हुन्छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार जुन ठाउँमा त्यो बाँध बाँध्नै पाउन्न, पानी थुन्नै पाउँदैन, नेपालको सिमानासँग जोडेर उसले चाहिँ मेचीदेखि महाकालीसम्म बाँध बाँध्छ र तराईका जिल्ला डुब्छन्। त्यो बाँध बाँधेर उसले पानी चाहिँ तपाईँको सङ्ग्रहण गरिरहेछ। पानी सङ्ग्रहण गर्नुको निम्ति नदी कब्जा गरिरहेछ, विद्युत होइन। पहिलो कुरो त इन्डियाको योजना विद्युत उत्पादन होइन, पानी कब्जा गर्ने हो। दोस्रो चाहिँ इन्डियनहरूले के प्रश्न भनेका छन् भन्छ भने चिनिया ठेकेदारहरूले बनाएका परियोजनाको बिजुली हामी किन्दैनौँ उनले भनिसकेका छन्। यो कुरो बारम्बार आइरहेछ। चिनिया परियोजनाले बनाएको चाहिँ बिजुली नकिन्ने एक, त्यसका पछाडि यसको अर्थ के हो, एउटा पानीमा चिनियाहरूलाई हात हाल्न नदिने उनको खेल हो। हामी किन्छौँ भन्ने कुरा देखाएर पानीमा चाहिँ चिन वा अरू कुनै पनि देशलाई, बङ्गलादेश समेतलाई हात हाल्न नदिने होइन, किन पानीमा हात हालेपछि पानी जान्छ, उनको कुरो त्यहाँ छ। बिजुली उत्पादनसँग मतलब होइन। जस्तो उनीहरूले चिनिया ठेकेदारले बनाएका प्रोजेक्टको बिजुली किन्दैनौँ किनभने भन्छ भने त्यसो भएपछि चिनिया चाहिँ तपाईँको कम्पनीहरूलाई चाहिँ विद्युत परियोजना दिन नहुने भयो होइन, अथवा कुनै पनि विद्युत प्रोजेक्टहरू चिनसँग सम्झौता गर्न नहुने भयो। यसको मतलब हो पानी इन्डियाको हातमा जानु पर्यो, पानी सबै इन्डियनहरूको हुनु पर्यो। त्यो रणनीतिबाट उनले चिनिया चाहिँ ठेकेदारले बनाएको बिजुली किन्दैनौँ भनिरहेका छन् होइन। अब त्यो बिजुली नकिन्ने एकछिन मानौँ। अब अहिले जस्तो नेपाली राज्यले लगानी नगर्ने होइन, यिनी अपराधीहरूले सबै नदी बेच्ने होइन, बिजुलीमा लगानी नगर्ने होइन, नदीभरि जम्मै ठुला नदी बेचिदिने, अनि चाहिँ निजी क्षेत्रबाट 50-100 तपाईँको मेगावाटका बिजुली बन्ने हो होइन, 50, 100, 150, 200, 400, 500 सम्म होला, त्योभन्दा बढी निजी क्षेत्रबाट हुँदैन। भनेपछि अहिले नेपालको जस्तो हिउँदमा घट्ने र बर्खामा बढ्ने गर्दा औसत मिलाएर नेपालमा विद्युत उत्पादन अहिले छ 2000 मेगावाट, जम्मा 2000 मेगावाट विद्युत उत्पादन छ। बिजुली इन्डियाबाट किनिरहेका छन्, यो हामी बारम्बार चाहिँ समाचार पढिरहेका छौँ। बिजुली नपुगेर इन्डियाबाट किनिरहेका छन्। जुन अपराधी दलालले बिजुली देशमा पुर्याउन सकिरहेको छैन उसले 10,000 मेगावाट बिजुली बेच्ने कुरा गरिरहेको छ होइन। यो सबै इन्डियालाई पानी बुझाउने योजना हो। त्यस कारणले न त्यो 10,000 विद्युत उत्पादन नेपालीहरूबाट नेपालबाट हुन सक्ने सम्भावना छ होइन, त्यो पनि 10 वर्षभित्रको कथा हो त्यो। न इन्डियाले त्यो स्तरको बिजुली उत्पादनमा यहाँ लगानी गर्नेवाला छ होइन। भनेपछि 10,000 बिजुली उत्पादन कहाँबाट हुन्छ? पहिलो कुरो त कहाँबाट हुन्छ त्यो 10,000 मेगावाट बिजुली उत्पादन, पहिलो कुरो। दोस्रो कुरो के हुन्छ भने नेपाललाई टोटल विद्युतीकरण गर्नु हाम्रो आवश्यकता हो कि होइन? तपाईँ यहाँ लोड सेडिङ भइरहेको छ, मान्छेले चाहिँ बिजुली पाइरहेको छैन, बिजुलीबाट काम विद्युतबाट काम गर्न पाइरहेको छैन, मान्छे विद्युत नपुगेर यहाँ किनिरहेको छ इन्डियाबाट। अनि देशको विद्युतीकरण आफूसँग भएको विद्युतको स्रोतलाई उपयोग गरेर देशको विद्युतीकरण गर्ने हो कि त्यो बिजुली बेच्ने हो? हाम्रो प्राथमिकता देशको विद्युतीकरण हो। अनि जस्तो देशको विद्युतीकरण गर्नुको निम्ति 10,000 मेगावाट त नेपाललाई नै चाहिन्छ। साँच्चीकै सबै विद्युतीकरण, जस्तो यातायातको विद्युतीकरण होइन, जस्तो चाहिँ भात भान्साको घरको विद्युतीकरण, जसदेखि लिएर सबै चिजको विद्युतीकरण गर्ने हो भने 10,000 मेगावाट बिजुली त नेपाललाई नै चाहिन्छ, होइन? भने यिनको प्राथमिक बेच्ने कुरा कसरी पुग्यो त भन्दाखेरि त्यो पानी बेच्ने हो, त्यो इन्डियालाई पानी बुझाउने खेल हो। यिनी अपराधीहरूको त्यो 10,000 मेगावाट बिजुलीको कथा के हो भन्छ भने महाकालीबाट 1.25 अर्ब रुपियाँ बर्सिन्छ भन्ने कथा जस्तै हो, होइन? जस्तो यिनीहरूले जस्तो एमसिसीमा गरे नि, के अरे व्याख्यात्मक प्रस्ताव भने त्यो चाहिँ इन्डियनहरूलाई के अरे चाहिँ अमेरिकनहरूलाई एउटा प्रोजेक्ट स्वीकृति दिने कुरा मात्रै थियो। जस्तो त्यो कस्तो हो भन्छ भने लिम्पियाधुरा नक्सा जस्तो हो यो, होइन? पारित गर्ने नक्सा पनि ननिकाल्ने, जमिन फिर्ता ल्याउने पहल गर्ने त प्रश्नै भएन। नक्सै ननिकाल्ने एउटा अपराधीले अब जमिन ल्याउने पहल गर्छ भन्ने त्यो त मलाई लाग्छ ननसेन्स, त्यो पागलले मात्रै पत्याउने कुरा हो, होइन? अब त्यही लिम्पियाधुरा नक्सैबाट बुझिन्छ, होइन? यिनलाई चिन्नको निम्ति अलिक गम्भीर बनाऊ भन्छु मैले, हामी नेपालीहरू गम्भीर बनाऊ। त्यही लिम्पियाधुराको नक्साबाटै बुझिन्छ, होइन? त्यो नक्सा पारित गरेपछि यिनीहरूले नक्सै निकालेन, सरकारले पनि निकालेन। त्यो चाहिँ जो चुच्चे नक्सा भन्छन् यिनीहरू, होइन, त्यो सरकारले काहीँ सरकारी अफिसियल पनि प्रयोग गर्दैन, निकाल्दा पनि निकाल्दैन, कुनै पुस्तकमा पनि छापिन्न, होइन? भनेपछि यस्ता निच हुन् यिनीहरू, यस्ता निच, त्यसमा सबै एकमत, होइन? यिनी पागल हुने बेला, बरबराउने बेला के भन्छ, नक्सा त मैले पारित गरेको हुँ, होइन? जसले त्यो भनिरहेको छ त्यो निच कुकुरले नै नक्सा प्रकाशित गरिरहेको छैन। यही ओलीले पुस्तकमा छाप्दा छाप्दै रोकेको हो उही बेला, होइन? के अरे सरकारी स्कुलमा पुस्तकमा छाप्दा छाप्दै रोकेको हो। 500 प्रति चाहिँ तपाईँको छापिसकेको बन्द गरेर त्यो सबै चाहिँ नष्ट गरिएको छ, होइन? स्तरीय हो। त्यस कारणले गर्दाखेरि अब यिनीहरूले जो 10,000 मेगावाट बिजुलीको सम्झौता गरेका छन् र 20 करोड इन्डियनहरूलाई चाहिँ आफू खुसी खर्च गर्ने जो योजना बनाएका छन्, यसले देशलाई एउटा नाजुक मोडमा लैजान सक्ने खतरा बढेको छ। देश एउटा ठुलो अप्ठ्यारोमा पस्ने खतरा देखिएको छ। हल्के जस्तो हामी यो यसको समाधान हुन्छन्, होइन? नेपाली कमसेकम पनि चाहिँ नेपाली, मैले आम नेपालीलाई भन्छु, हामी मान्छे हौँ भन्ने कुरामा पहिले हामी जानु पर्यो। हाम्रो दिमाग छ, हामी मान्छे हौँ र हामीले गर्न चाहेको अवस्था, हाम्रो मानसिक अवस्था हुन्छ भने हामी धेरै गर्न सक्छौँ। जस्तो म तपाईँहरूलाई यथार्थ दिन्छु। अब यो तत्त्वसँग के हो त उपाय, होइन? उपाय एउटै हो। उपाय के हो? म बारम्बार भन्छु, जस्तो अहिले हेर्नुहोस्, उपाय हमास हो। म भन्छु, फेरि जोड दिन चाहन्छु, उपाय हमास हो। मैले यो हमास उपाय के हो भने मैले किन भने भन्छ भने जस्तो फिलिस्तिन राज्यको मुद्दा संसारले बिर्सिसकेको थियो र सिद्धिसकेको थियो। सिद्धिएको मात्रै होइन कि जुन अरब देशहरू, होइन, फिलिस्तिन राज्यको निम्ति इजरायलसँग त्यत्रो 4-5 वटा युद्ध लडे, ती सबै अरबी देशहरू इजरायलसँग दौत्य सम्बन्ध कायम गरेर फिलिस्तिनी मुद्दा सदाको निम्ति छोड्ने निर्णयमा पुगिसकेका थिए। जस्तो अब्राहम एकर्ड भनेर ट्रम्पको पालादेखि उनीहरूले गराए, जस्तो युएई र बहराइनलाई त त्यो फिलिस्तिन मुद्दा, संसारले बिर्सिसकेको फिलिस्तिन मुद्दा अहिले कहाँ आयो भन्छ भने अहिले त्यो अमेरिकाले, त्यही अमेरिकाले र त्यही चाहिँ युरोपियनले अहिले के भन्छ भने फिलिस्तिन राज्य नभइकन अब यो लडाइँको समाधान छैन। हो, हमासको महानता त्यो हो। माने अपराधी तत्त्वले यसको गर्दन रेटेपछि मात्रै कुरा सुन्छ, बस हल त्यति हो। अपराधी तत्त्व, अत्याचारी तत्त्व र एउटा चाहिँ तपाईँको गुन्डाले, होइन, उसको गर्दनमाथि तरबार हानेपछि मात्रै सुन्छ, होइन भने यो चाहिँ तपाईँको कराएर विरोध गरेर यो केही पनि हुँदैन, किन बिल्कुल पेसेवर अपराधी जत्था हो यो। त्यस कारणले अहिले जो पुष्पकमलले जो गरेको छ नि, यसको समाधान यसको गर्दन बटार्ने हो, अरू केही पनि होइन। यसको छाती उडाउने हो, यसको गर्दन उठाउने हो। त्यो मात्र होइन, यसको मालिक जहाँ जहाँ ठाउँमा लगानी गर्छ त्यहाँ त्यहाँ यिनलाई गोलीले उडाउने हो, बस समाधान त्यति छ, अरू कुनै पनि समाधान छैन। यो दिशातिर नेपालीहरू अगाडि बढुन्, नेपाली अगाडि बढुन्, अरू कुनै पनि उपाय छैन, अरू कुनै पनि उपाय छैन। होइन भने हेर्दा हेर्दै नेपाली कहिले पनि देशमा फर्कन पाउने छैन। मैले भनिरहेको छु, जस्तो देखिरहेको छु नि, सारा विदेशमा सेनामा भर्ती भइरहेछन् र अब जहाँ भर्ती भइरहेछन् त्यहाँ नागरिकता दिने चाहिँ तपाईँको यो समाचार सार्वजनिक भइरहेछन्। अब एउटा देशमा गयो उतै नागरिक दिइरहेछ, उतै हराउँछ, यहाँ नेपाली नै अब रहने छैन।
र देश पुरै विदेशीहरूको हातमा। मैले भने नागरिकता ऐनले त विदेशीकरण गरि नै सकेको छ। अब लगानी पनि सबै चाहिँ तपाईँको विकासको निम्ति, एउटा पानीको निम्ति, धाराको निम्ति पनि अब बजेट माग्न विदेशी दूतावासमा जानुपर्ने जब अवस्था आयो नि, त्यसपछि यहाँ नेपालीको केही रहने छैन, नेपाल पनि रहने छैन। यसको समाधानको एउटै बाटो हो, यिनका छाती फोड, यिनका गर्दन रेट, होइन? त्यो आँट र हिम्मत लिएर नेपाली अगाडि बढ्नै पर्छ भन्ने मलाई लाग्छ। अब यिनले गर्ने यस्ता अपराधहरूको चर्चा मात्रै गरेर हामी कतै पनि पुग्दैनौँ, कतै पनि पुग्दैनौँ। अब जसले हान्यो उसले जान्यो, किन भन्छ भने अपराधी जथासँग त्यही हो। मैले भने नि, जस्तो तपाईँको अहिले पछिल्लो कालमा अमेरिकाले के गर्यो होइन, यो 100 वर्ष कत्रो मान्छे मार्यो, करोडौँ मान्छे मार्यो, अत्याचार गर्यो, न कसैका चाहिँ तपाईँको चित्कार सुन्यो, न कसैका आर्तनाद सुन्यो, न कसैका व्यथा सुन्यो, न कसैका दर्द सुन्यो, बेभिसाल मार्यो, मान्छे मार्यो। अहिले त्यसलाई जब हान्न सुरु गरे नि, बल्ल अमेरिका ठेगानमा आउन थाल्यो। अब त्यो ठेगानमा नआउँदै उसको चाहिँ अन्त्येष्टि हुँदैछ। अब चाहिँ तपाईँको हुथी भारी भयो, अब हमास भारी भयो, अब इरान भारी भयो। यिनका दिन आए, यिनका दिन आए होइन। सारा संसारभरिबाट यिनी लखेटिरहेका छन् र यिनीहरू मारिन्छन्। यिनीहरूले जसरी मारे यिनी त्यसै गरी मारिन्छन् र नेपालमा पनि जसरी यिनले देश मारे यिनी त्यसै गरी मारिनुपर्छ, त्यसै गरी यिनलाई मार्नुपर्छ। योभन्दा अर्को कुनै पनि समाधान हामीसँग छैन। यो विषयमा नेपालीहरू प्रष्ट हुन् भन्ने मेरो आग्रह छ।